दर्शकवृन्द जय श्री राधे। म देवराज भूषाल सम्पूर्ण दर्शकवृन्दलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो भिडियोमा रहनेछ सिंह राशि हुने तपाईहरूको असोज महिनाको राशिफल के कसरी बित्न सक्नेछ, के कति शुभ अशुभ फलहरू तपाईलाई प्राप्त हुन सक्नेछ, ग्रह गोचरीय हिसाबमा यो भिडियो प्रस्तुत गरेको छु। आशा गर्छु अन्तिमसम्म बसेर हेरेर सुनेर यसमा उल्लेखित कुराहरूलाई मनन गरेर लाभ उठाउनुहुनेछ। दर्शकवृन्द, असोजको महिनामा केही न केही शुभ परिवर्तनहरू हुन सक्ने सम्भावना नै बढी मात्रामा देखिएको छ। पहिला लागौँ सूर्य ग्रहबाट प्राप्त गर्न सकिने फलको बारेमा। सूर्य तपाईहरूको धनको अथवा बोली बाणीको घरमा विराजमान हुनेछ। त्यसर्थ बोली बाणीमा स्पष्टता झल्कनेछ, बोली बाणीका कदरहरू हुनेछ, स्पष्ट वक्ता बनाइदिनेछ र त्यसैको आधारबाट नेतृत्वदायी क्षमता वृद्धि हुने र केही न केही जिम्मेवारीहरू पनि थपिन सक्ने, प्राप्त गर्न सक्ने अवस्था सूर्यको गोचरले देखाइदिएको छ। तथापि धनको घरमा सूर्य रहँदै गर्दा सञ्चित धनमा केही न केही नोक्सानी हुन सक्नेतर्फ पनि यसले सङ्केत गरेको छ। त्यसै गरी अनुहारको भागमा नाक, मुख, आँखा यस्ता भागहरूमा केही न केही चोट लाग्न सक्ने भए पनि सूर्यले निर्माण गरिदिएको छ। त्योदेखि बाहेक बोली बाणीबाट नै आफ्नो व्यक्तित्व झल्काउन सकिने महिना असोजको महिना रहनेछ र खानपिनतिरको पनि अलि बढी शौखिन बनाइदिन सक्ने सम्भावना सूर्यले दिएको छ। त्यसै गरी तेस्रो घरमा मङ्गल पाउनुहुनेछ। त्यो मङ्गलको प्रभावले हिम्मतमा वृद्धि हुनेछ, साहसमा वृद्धि हुनेछ, जोस र जाँगरमा वृद्धि हुने अवस्था नै बनिदिनेछ। सँगै बुधै बस्दै गर्दाखेरि अस्वाभाविक रूपमा चलाखीपन पनि तपाईहरूमा हाबी हुनेछ र बुधको प्रभावले गर्दा कारोबारमा वृद्धि हुने, धन सम्पत्ति खेलाउन प्रशस्त रूपमा प्राप्त गर्न सकिने अवस्था बुधले पनि दिएको छ। र मङ्गल पराक्रम घरमा बस्दै गर्दा लक्ष्मी प्राप्तिका अवसरहरू त्यसै पनि प्राप्त हुन सक्ने अवस्था बनिदिएको छ र घरभन्दा पनि घरबाट बाहिर निस्कन मन लाग्ने, छोटा दूरीका यात्राहरू गर्नुपर्ने र त्यसैबाट लाभका अवस्थाहरू सिर्जना हुन सक्ने सम्भावना बढी मात्रामा देखिएको छ। छोटा दूरीका लाभदायक यात्राहरू त हुने नै छन्, त्यसभन्दा पछि आफूभन्दा साना भाइ बहिनीहरूसितको मार्गदर्शन सल्लाहहरू लिँदै गर्दा पनि त्यसबाट पनि लाभ प्राप्त हुन सक्ने अवस्था असोजको महिनामा देखिएको छ। साहस हिम्मतमा वृद्धि हुने अवस्था स्वाभाविक रूपमा रहन्छ। तथापि सवारी साधन चलाउँदै गर्दा भने सामान्य सुझबुझ होसियारी अपनाउनु पर्ने अवस्था तपाईहरूलाई निर्माण भएको छ। सवारी साधन अथवा घरयासी कामका कुराहरूमा अलि बढी खर्च हुन सक्ने सम्भावना पनि असोजको महिनामा बनेको छ। त्यसतर्फ भने सचेत रहनुहोला। शुक्र तपाईहरूको शिरको भागमा भ्रमणमा रहनेछन्। शुक्रको प्रभावले गर्दा भोगी विलासी हुन मन लाग्ने, नयाँ नयाँ चिजहरूको उपभोग गर्न मन लाग्ने अवस्था पनि तपाईहरूलाई निर्माण हुनेछ। तथापि शुक्रसँगै केतु बस्दै गर्दा दाम्पत्य जीवनमा हुने तपाईहरूको दाम्पत्य जीवनमा थोरै अप्ठ्याराहरू आउन सक्ने सम्भावना पनि यसले सिर्जना गरिदिएको छ र तपाईँ जुन कार्यमा संलग्न हुनुहुन्छ त्यो कार्यबाट विमुख गराइदिन सक्ने र त्यो परिवर्तन गर्न सक्ने सम्भावना पनि शिरमा बसेको शुक्रले निर्माण गरिदिएको छ। त्यसर्थ दर्शकवृन्द, सिंह राशि हुने तपाईहरूलाई मिश्रित फल प्राप्त हुने सम्भावना नै असोजको महिनामा पनि देखिन्छ। तथापि मङ्गल भने तपाईहरूको धेरै अनुकूल भएर आएको छ। मङ्गलको प्रभावले मात्रै पनि धनधान्यमा वृद्धि, हिम्मतमा वृद्धि र तपाईले जोसले हिम्मतले गरेका कार्यहरूबाट केही न केही लक्ष्मी प्राप्ति र तपाईको जीवनयापन, तपाईको जीवनलाई धेरै मात्रामा अगाडि लैजान सक्ने एउटा गोरेटो र एउटा सुरुवात निर्माण हुन सक्ने अवस्था मङ्गलले सिर्जना गरिदिएको छ। हस् दर्शकवृन्द, यसैको जानकारीसँगै यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्कार।